फिदिम नगरपालिका वडा नम्बर 6 सिवाको दशौं वडा सभा आगामी आर्थिक वर्ष 2083/84 का लागि नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्दै शुक्रबार सम्पन्न भएको छ। वडा अध्यक्ष विपन तुम्रोकद्वारा प्रस्तुत बजेटमा समृद्ध सिवा, आत्मनिर्भर सिवा र सुखी वडावासीको साझा संकल्पलाई केन्द्रमा राख्दै कृषि, पशुपालन र शिक्षा क्षेत्रलाई मुख्य प्राथमिकतामा राखिएको छ। वडाले आर्थिक विकासतर्फ कृषि र पशुपालनलाई व्यावसायिक बनाउन विशेष बजेट विनियोजन गरेको छ। कृषि क्षेत्रका लागि 8,70,000 रुपियाँ विनियोजन गरिएको छ, जसमध्ये 50% अनुदानमा अलैँची बिरुवा वितरणका लागि 3 लाख, अदुवा बिउ वितरणका लागि 3 लाख र किवी तथा तरकारी बिउका लागि 1,50,000 रुपियाँ छुट्याइएको छ। कृषि यान्त्रिकीकरणका लागि 1,20,000को मिनी टिलर कार्यक्रम समेत समावेश छ। त्यस्तै पशुपालनतर्फ 10,70,000 विनियोजन गरिएको छ। यस क्षेत्रमा किसानको आय आर्जन बढाउन 50% अनुदानमा उन्नत जातका गाई तथा भैँसी वितरणका लागि 10 लाख रुपियाँको व्यवस्था गरिएको छ। शिक्षाको गुणस्तर अभिवृद्धि गर्न वडाले 7,30,000 रुपियाँ खर्च गर्ने लक्ष्य राखेको छ। यस अन्तर्गत भगवती मावि र सिद्धकालिका माविमा एसईई कोचिङ कक्षा तथा आवासीय व्यवस्थापनको लागि समेत बजेट छुट्याइएको छ। साथै कालीकोटे आधारभूत विद्यालय, भगवती माध्यमिक विद्यालय र चोकमागु आधारभूत विद्यालयमा स्वयंसेवक शिक्षक अनुदानका लागि कुल 4,50,000 र गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न 1 लाख रुपियाँ विनियोजन गरिएको छ। नगरपालिकाले दिएको 48,56,000 रुपियाँको बजेट सिलिङभित्र रहेर वडाले बजेट सार्वजनिक गरेको हो। यसमा सडक सरसफाइमा 5 लाख, खानेपानी पाइप खरिदमा 3 लाख र स्वास्थ्य स्वयंसेविका प्रोत्साहन तथा सुरक्षित मातृत्व कार्यक्रमका लागि 1,50,000 रुपियाँ बजेट छुट्याइएको छ। वडा अध्यक्ष तुम्रोकले सीमित स्रोतका बावजुद उत्पादन, रोजगारी र सामाजिक न्यायमा आधारित यो बजेटले वडाको समग्र समृद्धिमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। वडाको बजेटबाट सम्बोधन हुन नसकेका वडाभित्रका विकासी योजनाहरू नगरपालिकासँग माग गरिएको समेत वडा अध्यक्ष तुम्रोकले बताउनुभयो।